नमस्कार सबैजनालाई, सेयर मार्केट ज्ञान च्यानलमा तपाईहरुलाई स्वागत छ। म सचिन गौतम। सधैँको जस्तै आज पनि आउन लागेको आइपिओको बारेमा छलफल गर्न गइरहेको छौँ। आउन लागेको दुईटा आइपिओ जुन माउन्टेन एनर्जी नेपाल लिमिटेड र अर्को United ED Mardi and RB hydro power लिमिटेडको बारेमा छलफल गर्न गइरहेको छौँ। यसमा तपाईहरुले कति किता एप्लाई गर्दा हुन्छ र पर्ने चान्स कतिको छ र यसमा यो हाइड्रो पावरको सेयरमा आइपिओ भर्नु उचित हुन्छ कि हुँदैन भन्ने बारेमा छलफल गर्न गइरहेको छौँ। साथीहरू, यो हाइड्रो पावरको बारेमा त तपाईहरुले अगाडिदेखि नै मार्केटमा बुझ्दै आउनुभएको होला। हाइड्रो पावरको सेयर 81 उछालिएको छ। लगभग 50 जति भएको सेयरको दाम पनि अहिले 150, लगभग 3 गुणादेखि 4 गुणासम्म पुगेको छ साथीहरू। त्यही भएर यो हाइड्रो पावरको आइपिओ पनि नछुटाउनु होला। अब यो आइपिओको बारेमा छलफल गरौँ। सुरुमा mountain energy Nepal limited. Mountain energy Nepal लिमिटेडले कार्तिक 26 गतेदेखि मङ्सिर 2 गतेसम्म आइपिओ निष्कासन गर्न लागेको छ र यसले टोटल भनेको 19,68,027 किता निष्कासन गर्न लागेको छ। अब साथीहरू, यो 19,68,027 किता यदि मङ्सिर 2 गतेसम्म पनि पुरा आवेदन परेन भने अथवा 19,68,027 किताको नै आवेदन परेन भने यो मङ्सिर 2 गतेसम्म जुन भर्नेछ त्यसलाई बढाएर मङ्सिर 10 गतेसम्म लम्ब्याउन सक्छ। अब यो 19,68,027 किताभित्र के के पर्छन् त त्यो हामी छलफल गर्न गइरहेको छौँ। यो 19,68,027 किताभित्र 2% इम्प्लोइको लागि अथवा कर्मचारीको लागि छुट्याइएको छ, जुन चाहिँ 39,361 किता हुन जान्छ र 5% म्युचुअल फन्डको लागि, यानि कि म्युचुअल फन्डको लागि छुट्याइएको छ, जुन चाहिँ 98,401 किता हुन जान्छ। साथीहरू, कर्मचारी र म्युचुअल फन्डलाई छुट्याएर बाँकी 18,30,265 किता बच्न जान्छ। साथीहरू, यो 18,30,265 किता जेनरल पब्लिकलाई इस्यु गरेको छ, यानि कि हामीलाई इस्यु गरेको छ। हामीले यो 18,30,265 किताबाट पर्छ। साथीहरू, यसको issue manager Nabil investment banking limited छ। नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई यो माउन्टेन एनर्जी नेपाल लिमिटेडको इस्यु म्यानेजर तोकिएको छ। अब यो हाइड्रो पावरको बारेमा कुरा गरौँ। यो लगभग 47 मेगावाटको हाइड्रो पावर हो साथीहरू, 47 मेगावाटको। र यो नुवाकोट र म्याग्दी जिल्लाको लोकलबाट, नुवाकोट र म्याग्दी जिल्लामा पर्ने रहेछ साथीहरू यो। र यसको लोकलबाट 23.03 लाख सेयर, 23.03 लाख सेयरको आवेदन 1824 जनाबाट परेको थियो। यो आइपिओ इस्यु गरिसकेपछि promoter is to public ratio भनेको यो कम्पनीमा भएका प्रमोटरहरू, यानि कि प्रमोटरहरू भनेको सुरुमा कम्पनी खोलेदेखि त्यो कम्पनी चलाउने मान्छेहरू, त्यो प्रमोटर र पब्लिकको रेसियो यो सेयर इस्यु गरिसकेपछि 80:20, 80:20 हुन्छ साथीहरू। 80 चाहिँ प्रमोटरसँगै हुन्छ सेयरहरू, 80 लगभग 80% जति र बाँकी 20% जति यो आइपिओ इस्यु गरिसकेपछि हामी पब्लिककोमा त्यति बराबरको सेयर हुन्छ। हामी पब्लिकसँग 20% र प्रमोटरसँग 80%। अब साथीहरू, केयर रेटिङको कुरा गर्दाखेरि यो आइसिआरएले यसलाई 4+ को रेटिङ दिएको छ, यानि कि यसले बिलो एभरेज फन्डामेन्टल्स भनेर बुझाउँछ साथीहरू। अहिलेसम्म इस्यु गरेको सेयरहरू लगभग धेरै जसो 4+ यानि कि 4+ नै को रेटिङै पाएका छन्, यानि कि यिनीहरू सबैले बिलो एभरेज फन्डामेन्टल्स भनेर बुझाउँछ। अब कुरा गरौँ यसमा कति किता एप्लाई गर्दाखेरि उचित हुन्छ। साथीहरू, यसलाई भनेको 1,96,802 जनालाई पर्ने छ यो आइपिओ।
96,802, 1,96,802 जनालाई पर्नेछ। अब साथीहरू, अहिले हामीले आइपिओ एप्लाई गर्दाको एप्लिकेन्ट कतिजनाले एप्लाई गर्छन् भनेर हेर्दाखेरि अहिलेको समयमा वात्तै बढेको छ एप्लिकेन्टहरू। आवेदन दिने मान्छेहरूको सङ्ख्या एकदमै धेरै बढिसकेको छ। अहिलेसम्म 8 लाख भन्दा नागिसकेको छ साथीहरू। त्यही यो 1,96,802 जनालाई मात्रै पर्ने हुनाले तपाईँहरूले जम्मा 10 किता एप्लाई गरे यसलाई पुग्छ। यानि कि तपाईँहरूले एप्लाइड क्वान्टिटीमा 10 मात्रै हाल्नु पर्यो। 10 किता एप्लाई गर्दाखेरि सबैभन्दा उचित हुन्छ। र साथीहरू, अब हामी अर्को आइपिओ यानि कि United Idi Mardi and RB hydro power लिमिटेडको बारेमा कुरा गर्न गइरहेको छौँ। साथीहरू, यो 7 मेगावाट बराबरको हाइड्रो पावर हो, 7 मेगावाट बराबरको। यसले कार्तिक 27 गतेदेखि 3 मङ्सिरसम्म, अघिको भनेको कार्तिक 26 गतेदेखि थियो, यो कार्तिक 27 गते एक दिन पछिदेखि 3 मङ्सिरसम्म हामीले एप्लाई गर्न मिल्छ। यसलाई भनेको टोटल 8,73,910 किता इस्यु गर्न लागेको छ। यसमा चाहिँ जुन लोकललाई आइपिओ इस्यु गरेको थियो त्यो लोकलले जति भर्नुपर्ने हो त्यो जम्मै नभरेकोले त्यो जति नभरेको एमाउन्ट छ त्यो पनि यसमा जोडिएको छ। अब लोकलहरूले 2,43,910 किता, 2,43,910 किता उनीहरूले जति एप्लाई गरेको थियो त्यति यिनीहरूले 2,43,910 चाहिँ अनसब्सक्राइब भयो, यानि कि उनीहरूले यति 2,43,910 चाहिँ भरेनन्, यानि कि अनसब्सक्राइब भयो। त्यही भएर त्यो पनि जोडिएर टोटलमा 8,73,910 किता हामी जेनरल पब्लिकको लागि खोलिएको छ। अब डेट त अघि नै भइहाल्यो, कार्तिक 27 गतेदेखि 3 मङ्सिरसम्म। अब 3 मङ्सिरसम्म पनि पुरै आवेदनहरू परेनन् भने यसलाई मङ्सिर 11 गतेसम्म लम्ब्याउन सक्छ। यानि कि हामीले 3 मङ्सिरसम्म पनि कसैले धेरैले पुरै एप्लिकेसन परेनन् भने हामीले मङ्सिर 11 गतेसम्म यो आइपिओ भर्न पाउँछौँ। अब यो 8,73,910 भित्र के के परेछन् त, कसलाई कसलाई के के छुट्याइएको छ त्यो हामी कुरा गर्न जाँदैछौँ। यसमा 17,478 किता इम्प्लोइको लागि छुट्याइएको छ, 43,696 किता म्युचुअल फन्डको लागि छुट्याइएको छ र बाँकी भनेको 8,12,736 किता, यानि कि 8,12,736 किता जेनरल पब्लिकको लागि छुट्याइएको छ, जसमा हामीले भर्न पाउँछौँ। अब यसमा कति कितादेखि कति किता भर्न पाइन्छ भन्ने कुरा छ। अब यसमा मिनिमम 10 कितादेखि यसमा 10,000 किता, 10,000 कितासम्म हामीले भर्न मिल्छ। यसको issue manager global IME capital लिमिटेडलाई छानिएको छ, यानि कि ग्लोबल आइएमई क्यापिटलले यसको इस्यु गर्ने म्यानेज गर्छ। अब यो हाइड्रो पावरको बारेमा कुरा गरौँ। यो हाइड्रो पावर चाहिँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा पर्छ र जुन लोकललाई इस्यु गरेको थियो त्यसमा 255 जनाले मात्रै भरेका छन्, जुन चाहिँ 1,00,079 किता हुन जान्छ, यानि कि 1.7 लाख किता 255 जनाले भरेका छन् र बाँकी रहेको 8,12,736 किता हामी जेनरल पब्लिकको लागि बचेको छ, त्यो उनीहरूले नभरेको समेत जोडिएर। अब यसको प्रमोटर पब्लिक रेसियोको बारेमा कुरा गरौँ। अब यसले आइपिओ इस्यु गरिसकेपछि प्रमोटरसँग 75% जति टोटल होल्डिङ हुन जान्छ। 75% त्यो कम्पनीको टोटल 75% सेयर चाहिँ प्रमोटरसँगै हुन जान्छ र बाँकी रहेको 25% चाहिँ हामी जेनरल पब्लिकको लागि, जेनरल मतलब पब्लिकमा बाँडिन्छ। अब यसको केयर रेटिङको कुरा गरौँ। यो आइसिआरएले कुन रेटिङ दिएको छ? यसलाई बी प्लस प्लस रेटिङ दिएको छ, बिबी प्लस। यसले बिलो एभरेज फन्डामेन्टल्सलाई जनाउँछ। अघिको माउन्टेन एनर्जी नेपाल लिमिटेड र यो United Idi Mardi and RB hydro power लिमिटेडको एउटै छ साथीहरू, केयर रेटिङ एउटै छ। यसले बिलो एभरेज फन्डामेन्टल्सलाई जनाउँछ। अब कुरा गरौँ यसमा हामीले कति किता भर्दा उचित हुन्छ त।
अब यो साथीहरू, हामीलाई यो कतिजनालाई पर्छ त्यसको बारेमा सुरुमा छलफल गरौँ। यो चाहिँ 87,391 जनालाई पर्छ साथीहरू, 87,391। अघिको त धेरैलाई नै पर्ने थियो, त्यही भएर यसमा पनि हामीले 10 किता नै एप्लाई गर्दा उचित हुन्छ। साथीहरू, यो हाइड्रो पावरको सेयर हो। यो सेकेन्डरी मार्केटमा गएपछि यो बढ्दैन, कम हुन्छ भन्ने मनस्थिति नबनाउनु होला। तपाईँहरूलाई थाहा नै छ हाइड्रो पावरको सेयर कति उछाल आएर बढेको छ, त्यही भएर यो पनि बढ्ने नै छ होला साथीहरू। यो जतिमा जति भर्नुहुन्छ लगभग 100मा भरिन्छ र 100भन्दा माथि नै पुग्छ भन्ने आशा छ साथी।